तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
के हुन्थ्यो भनेर उहाँ मिसले हजुरसँग भेटाइदिनु भयो। हजुरले पनि धेरै सहयोग गर्नुभयो। अनि सहयोग गर्दा गर्दा म यहाँसम्म आइपुगेँ। सबैले मलाई सहयोग गर्नुभयो। सहयोग गरेकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु।
चाहिँ कतिको गाह्रो अप्ठ्यारो हो?
गाह्रो त्यति भएन, किनकि पहिल्यै पनि सिकेको थिएँ। एक दुईचोटि गाह्रो भयो, एकचोटि दोहोऱ्याउनु पर्यो, त्यति खासै गाह्रो लागेन। दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, किन सबको एउटै भागे लेख्दैनौ तिमी। एकदमै खुसी लाग्यो पहिलोचोटि रेकर्ड गरेर जाँदा, आफ्नो प्रतिभा ठुलो बनाएर जाँदा निकै खुसी लागिरहेको छ। मिसको साथमा छु। स्कुलमा गएर सबै सर मिसहरूलाई सुनाउन पाएँ, साथीलाई सुनाउन पाएँ, खुसी हुन्छन् साथीहरू पनि त्यही।
फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ अन्जु विकसँग कुराकानी गर्न लागिराखेका छौँ र अन्जु विकसँग हामीले भनौँ न धेरै कुराकानी गर्दै आइराखेका छौँ र अन्जुको गीत रेकर्डिङको बारेमा पनि हामीले कुराकानी गर्दै आइराखेका छौँ। फाइनल्ली अहिले गीत रेकर्डिङ भइसकेको छ। अहिले हामी काठमाडौँको अनामनगरमा रहेको मेलोडी नेपाल को स्टुडियोमा रहिराखेका छौँ र अन्जुले भर्खर मात्र गीत रेकर्डिङ गरिसकेकी छिन् र पहिलोचोटि उनले गीत रेकर्डिङ गरिसकेकी छिन् र गीत रेकर्ड गरिसकेपछि कस्तो लाग्यो हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ अन्जु विक। अन्जुजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
हस् त, धन्यवाद।
के छ हालखबर?
ठिकै छ। अनि हजुरहरूको नि?
एकदम ठिकठाक छ। गीत गाउनुभयो होइन? गाइयो गीत, कस्तो लाग्यो यसरी स्टुडियोमा आएर गीत गाउँदाखेरि कस्तो लाग्यो
हजुर, निकै रमाइलो लाग्यो। फर्स्ट फर्स्टमा अलि डर पनि लाग्दो रहेछ। फर्स्टचोटि गीत गाउन थालेको, रेकर्ड गर्न लागेको, राम्रै भयो हुन चाहिँ।
है?
हजुर
फाइनल्ली तपाईँले गीत गाइसक्नु भएको छ है। तपाईँले स्कुलमा गीत गाउनुहुन्थ्यो, बाहिर गाउनुहुन्थ्यो होइन, इन्टरभ्यूहरूमा गीत गाउनुहुन्थ्यो। अहिले स्टुडियोमा आएर पहिलोचोटि गीत गाउनु भएको छैन, कसरी यहाँसम्म आइपुग्नुभयो? अलिकति त्यो अगाडिको दिनहरू सम्झिन सक्नुहुन्छ?
सक्छु। शान्ति मिसले मलाई कक्षामा पढाइरहनु बेला नि मेरो स्वर र गीतहरू सुनेर उहाँलाई यस्तो लागेछ कि ऊ एउटा गरिबको छोरी हो, उसलाई माथि पुर्याउन पाएदेखि के हुन्थ्यो भनेर उहाँ मिसले हजुरसँग भेटाइदिनु भयो। हजुरले पनि धेरै सहयोग गर्नुभयो। अनि सहयोग गर्दा गर्दा म यहाँसम्म आइपुगेँ। सबैले मलाई सहयोग गर्नुभयो। सहयोग गरेकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। पहिला सुरुमा धेरै धन्यवाद म शान्ति मिसलाई दिन चाहन्छु, किनभने शान्ति मिसले यहाँसम्म पुर्याउने मलाई पुर्याइदिनु भयो। आफ्नो बाउआमाले त के गर्नुभयो, त्यति धेरै गर्नुभयो। त्यही भएर उहाँले लगाएको गुण र हजुरहरूले लगाएको गुण म कहिल्यै बिर्सन चाहदिनँ।
भनेपछि सबैले गर्दाखेरि आज यो स्टुडियोसम्म आइपुग्नुभयो, आज गीत रेकर्डिङ गराउन सफल हुनुभयो होइन?
हजुर,
कहिले काठमाडौँ कहिले आउनुभएको?
काठमाडौँ बिहिबारको।
हिजो आउनुभयो?
हजुर, ए शुक्रबार।
शुक्रबार। ठिक छ। अनि काठमाडौँ आइरहँदा होइन, काठमाडौँबाट चाहिँ काठमाडौँ जाने भनेर घरबाट निक्लिरहँदा होइन, के भन्नुभयो मम्मी बाबा अनि साथीभाइ सङ्गीले चाहिँ के भन्नुभयो?
निकै रमाइलो मान्नुभयो। राम्रोसित गएर गाएर आऊ, तिम्रो भाग्यको कुरा हो, आफूले गाउन अगाडि बढ, मिसले यतिसम्म गरिदिनु भयो, हार नमान भन्नुभयो। धेरै खुसी हुनुभयो।
धेरै खुसी लाग्यो होइन?
हजुर
भनेपछि एकदम खुसी हुनुहुन्छ आज होइन?
हजुर, एकदम खुसी।
को कोलाई सम्झिनुहुन्छ यो पलमा, यो खुसीको क्षणमा तपाईँले को कोलाई सम्झिनुहुन्छ?
फर्स्ट सुरुमा शान्ति मिसलाई, हजुरहरूलाई, मलाई सहयोग गर्नुभएको चिन्ने नचिन्ने सम्पूर्णहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दिदी, भिनाजु, सबै दाइ बहिनी सबैलाई।
सबैले सम्झिन चाहनुहुन्छ है? कस्तो खुसी लागिराखेको छ होइन?
हजुर हजुर,
सुरुमा तपाईँ स्टुडियोभित्र पस्ने बेलामा अलिकति कता कता डराएको जस्तो लागिरहेको थियो कि, मैले त्यस्तो मैले फिल गरिरहेको थिएँ। तपाईँलाई चाहिँ कतिको डर लाग्यो लागेन सुरुमा स्टुडियोभित्र छिर्दाखेरि?
पहिलोचोटि छिरेको हो, पहिलोचोटि छिर्दा अलिकति डर लाग्यो, कतै बिग्रिन्छ कि जस्तो लागेर हल्का हल्का डर, तर गाउँदै गएपछि त्यति डर लागेन।
सुरुमा चाहिँ डर लाग्यो, पछि चाहिँ खासै डर लागेन होइन?
हजुर,
सुरुमा यो भित्र छिरिसकेपछि होइन, यो हेडफोन लाउन पर्छ होइन, माइक यसरी अगाडि हुन्छ भन्ने त्यो केही अलिअलि थाहा थियो कि थाहा थिएन?
अलिअलि थाहा थियो। यसरी गाइरहने अरू अरू गायककारहरूले नि गाएको, उहाँहरूले गाएको नि हेरेको थिएँ, अनि यसरी नै गाउँदो रहेछ भन्ने थाहा पाएँ।
त्यो गाइरहँदाखेरि चाहिँ कतिको गाह्रो अप्ठ्यारो भयो गाइरहँदाखेरि होइन? तपाईँले ट्र्याकमा गाउनुहुन्थ्यो मोबाइल युज गरेर होइन, र अहिले स्टुडियोमा यो माइकको अगाडि होइन हेडफोन लगाएर गाउँदाखेरि चाहिँ कतिको गाह्रो अप्ठ्यारो भयो?
गाह्रो त्यति भएन, किनकि पहिल्यै पनि सिकेको थिएँ। एक दुईचोटि गाह्रो भयो, एकचोटि दोहोऱ्याउनु पर्यो, त्यति खासै गाह्रो लागेन।
ठिक छ, फेरि अहिले जुन गाउनुभयो नि त्यो गीत एकचोटि गाइदिनुहोस् प्लिज है।
हस्।
हस्, सुरु गर्नु।
कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, किन सबको एउटै भागे लेख्दैनौ तिमी, किन सबको एउटै भागे लेख्दैनौ तिमी, सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, हो सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर।
निकै कर्णप्रिय गीत गाउनु भएको छ होइन। यो गीत गाउँछु अब म यसरी स्टोरीमा आएर गीत गाउँछु जस्तो लाग्थ्यो लाग्थेन पहिला?
यस्तो खासै लाग्थेन। जब अब यसरी मैले गाएको मेरो मनमा भएको प्रतिभालाई ठुलो बनाउने कोही छैन जस्तो लाग्थ्यो, तर क्लासमा शान्ति मिसले नि यतिसम्म गरिदिनु भयो, अनि सबै सर मिसहरूले नि मलाई सहयोग गर्नुभयो। शान्ति मिसले एकचोटि हजुरसँग भेटाइदिएपछि पनि यस्तै लाग्यो कि अब म यसरी नै गाउँदै गाउँदै जान्छु, एकचोटि त गाउनै पर्छ रेकर्ड गरेर भन्ने सोच पनि आएको थियो। हजुरहरूले बनाइदिनु भयो। लक्ष्मीप्रसाद सोती उहाँ रचना गर्नुहुन्छ, उहाँले
गीतकार हुनुहुन्छ, त्यसपछि सङ्गीत विशाल ढकाल हुनुहुन्छ।
हजुर उहाँले पनि गरिदिनु भयो, मलाई सङ्गीत सिकाइदिनु भयो। उहाँले पनि धेरै मिहिनेत गर्नुभयो मेरो लागि, यहाँ सबैले मिहिनेत गर्नुभयो। सर मिसहरूले, स्कुलको सर मिसहरूले पनि धेरै राम्रो भन्नुभयो, राम्रोसित गाऊ भन्नुभयो, धेरै सबैले राम्रो गर्नुभएको छ मलाई।
अब कहिले चितवन कहिले फर्किने
चितवन भोलि
हो? कस्तो लागिराखेको छ गीत रेकर्डिङ गरेर घर फर्किँदाखेरि चाहिँ कस्तो मनमा कस्तो लागिराखेको छ?
एकदमै खुसी लाग्यो, पहिलोचोटि रेकर्ड गरेर जाँदा, आफ्नो प्रतिभा ठुलो बनाएर जाँदा निकै खुसी लागिरहेको छ। मिसको साथमा आएको छु। स्कुलमा गएर सबै सर मिसहरूलाई सुनाउन पाएँ, साथीलाई सुनाउन पाएँ, खुसी हुन्छन् साथीहरू पनि। त्यसै
काठमाडौँ आउनु भएको थियो कि आउनु भएको थिएन भन्दा अगाडि?
आएको थिएन।
फर्स्ट टाइम हो?
हजुर,
फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि चाहिँ कस्तो भयो?
धेरै रमाइलो लाग्यो, धेरै भिडभाड हुँदो रहेछ, चितवनमा जस्तो नहुँदो रहेछ, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। ठिक छ, काठमाडौँ पनि घुम्नुभयो होइन, गीत पनि रेकर्ड गराइसक्नु भएको छ होइन, र अब चितवन जाँदै हुनुहुन्छ होइन। साथीभाइलाई चाहिँ अब खुसीको खबर, मैले गीत रेकर्डिङ गरेँ भनेर खुसीको खबर सुनाउनु होला होइन। र अब के छ, अब पछि पछिको के के गर्ने प्लानिङ के के छ?
प्लानिङ अब यस्तै, हजुर पढ्दै जाने, अब धेरै पहिला पढ्नमा अगाडि बढ्न चाहन्छु।
पढ्दै जाने, गाउँदै जाने, पढ्दै जाने गीतहरू।
अनि मेरो यो एउटा कला हो, यही कलामा म गीत गाएर ठुलो बन्न चाहन्छु। मेरो गीत एउटा रेकर्ड भयो, अझै बनाएर मलाई गाउनलाई म गाउन सक्छु यस्तै लाग्छ, अझै बनाएर गाए नि हुन्छ, त्यस्तै त्यस्तै लाग्छ।
हुन्छ हुन्छ, अब कुराकानीको लागि समय छुट्याइदिनु भयो होइन। अन्तिममा फिल्मी पार्टीहरू बस्नुहुने तपाईँका जति पनि फ्यानहरू हुनुहुन्छ होइन, सहयोग गर्ने सहयोगीदाताहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो यतिका दिनसम्म इन्टरभ्यू हेर्दै आउनुभयो, सबैले राम्रै गर्नुभयो। आज पहिलो दिन मेरो रेकर्ड गरेको यो पनि धेरै मन पराउनुहुन्छ मलाई स्योर थाहा। एका सबैले मन पराउनुहुन्छ र राम्रो नै हुन्छ। हजुरहरूले गर्दा यतिसम्म पुग्न पाएँ। अब अरू उहाँहरू अरूहरूले हेरेर पनि राम्रै गर्नुहुन्छ जस्तो लाग्छ।
अहिले गीत रेकर्डिङ भइसकेको छ, अब हामी केही समयपछि चाँडै नै भिडियो बनाउँदैछौँ होइन, के भन्न चाहनुहुन्छ? भिडियो पनि हेरिदिनुको लागि अनुरोध गरिदिनुहोस्।
भिडियो हेरेर राम्रै गरेर लाइक सब्सक्राइब दिएर सबै गरेर हजुर मन पराउनुहुन्छ उहाँहरूले जस्तै लाग्छ।
मन पराइदिनु होला होइन।
किनकि निकै धेरै दिन धेरै समयदेखि नै मेरो इन्टरभ्यू हेर्दै आउनुभएको छ, यो स्योर मन पराउनुहुन्छ उहाँहरूले।
त्यो गीत गाइरहँदाखेरि अलिकति भावुक बिचमा हुनुभएको थियो होइन, अलिकति थोरै गाह्रो अप्ठ्यारो पनि भएको थियो र गीतको शब्द चाहिँ तपाईँसँग मिल्छ कि होइन, अलिकति बढी नै दुःख व्यथा समेटेको गीतहरू लेख्नु भएको छ सोतीजीले होइन। अलिकति कता कता अलिकति रुन मन लागेन अलिकति त्यो गीत गाइरहँदा?
लाग्थ्यो। राम्रै शब्दहरू पनि छ त्यहाँ, शब्दहरू सुन्यो कि अलि मनमा लाग्दो हो, अरू उहाँ अरूहरूलाई पनि लाग्ला, मलाई त धेरै निकै लाग्यो, राम्रो नि लाग्यो।
जस खुसी हुनुहुन्छ होइन?
हजुर, धेरै निकै खुसी।
हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो होइन। अब चाँडै नै भिडियो हेर्न पाउनेछौँ होइन, पाउनुहुनेछ दर्शकहरूले होइन। Thank you so much.
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।